Waves Media.
सानो राहत वितरण कार्यक्रममा सहभागी हुनुहुने एमसिडिएसका प्रतिनिधि मोहन चौलागाई सर, निर्वाचित वडा सदस्यज्यू, पत्रकार मित्रहरू, उपस्थित टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म हाम्रो रामजी सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले मलाई पटक पटक फोन गरेर यहाँको अवस्थाको बारेमा जानकारी लिएर उहाँ सम्बन्धित जुन निकायमा हुनुहुन्थ्यो त्यो निकायलाई चाहिँ पहल गरेर थोरै भए पनि एउटा यो आलो घाउमा मलम लगाउने काम जुन उहाँले गर्नुभयो, बाढीले जुन यहाँहरूको क्षतविक्षत बनाएको थियो र टोलवासीहरूको पनि धेरै गुनासाहरू महिनामा पडरियामा हामीलाई यथेष्ट चाहिँ राहत आएन भनेर चाहिँ जुन गुनासाहरू थियो त्यो गुनासोलाई यसले केही न केही सम्बोधन गरेको छ भन्ने मैले आशा लिएको छु। एमसिडिएसका प्रतिनिधिज्यूहरू यहाँहरूले हाम्रो रामजीजीले राख्नुभएको प्रस्तावलाई सहस्र स्वीकारेर यो जुन राहत यहाँ ल्याइदिनु भयो, यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा यहाँहरूको यस्तै खाले कार्यक्रमले सार्थकता पाओस् र दुखीको घाउमा मलम लगाउन यहाँहरू सफल हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यसै गरी टोलवासीहरूले जे पाउनुभयो यसलाई सहस्र रूपमा हामीले पायौँ, कसैले दियो हामीले पायौँ। भोलिका दिनमा हामीलाई यस्तो खाले वज्रपात नपरोस्, कसैकोले दिएको चिजमा हामी आशावादी भएर बस्न नपरोस्, दैवले हामीमाथि चाहिँ वज्रपात नगरोस् भन्दै यो टोलवासीहरूले पाएको चिजलाई यथेष्ट रूपमा सन्तुष्टिका साथ सहस्र स्वीकार गर्नुहुनेछ। यदि कसैले नपाउनु भएको भए, भोलिका दिनमा कोही छुट्नु भएको भए भोलिका दिनमा हामीका यहाँ वडा प्रतिनिधिज्यूहरूलाई यहाँहरूले नाम लेखाउनु हुनेछ र हामीले अन्य ठाउँबाट आएका राहतहरू यहाँहरूलाई पुनः समेटेर वितरण गर्नेछौँ भन्दै यो घाममा धेरै लामो कुरा नगरिकन आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै फेरि पनि एमसिडिएसका प्रतिनिधि र रामजी सरलाई विशेष धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार।
हाम्रो संस्था बहुउद्देश्य सामुदायिक विकास सेवा छ। अनि त्यो संस्थामा जुन हाम्रो सदस्य हुनुहुन्छ त्यो संस्थाको हाम्रो रामजी महतो। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले धेरै ठाउँमा गरिरहेछौँ। विशेष गरी यसपालि चाहिँ पूर्वमा अलिक बढी गऱ्यौँ हामी, लगभग हामीले त्यता चाहिँ 60-70 लाखभन्दा बढीको गऱ्यौँ। त्यो खोलैले घरै सबै धेरै बगाएको पनि खोलाको कारणले र अरू ठाउँमा पनि गरिरहेको छौँ, माथि चेपाङ बस्तीतिर, त्यस पछाडि यतापट्टि हाम्रो बर्दिया साइडमा हामीले गऱ्यौँ। तर सबैभन्दा धेरै चाहिँ अनि यहाँ पनि त्यो कुरा आएको कारणले र उहाँले देखेर फोटोहरू पठाउनु भयो र अनि हामी विशेष गरी स्थानीय जनप्रतिनिधि उहाँहरूलाई धेरै धन्यवाद भन्दछौँ। सबै कुरा चाहिँ हामी उहाँहरू मार्फतै गर्छौँ, किनभने उताबाट पनि जीबी सर र नगरपालिकाले रिक्वेस्ट नै पठाएको कारणले प्रतिनिधि आउनुभएको थियो र हामीले त्यो गऱ्यौँ। भने हामी ठुलो कुरा गर्न सक्दैनौँ, तर हामीले जे गर्न सक्छौँ त्यो थोरै भए पनि अलिकति त्यो लाग चोटमा अलिकति मलमपट्टि होस् भन्ने मात्रै हो। यद्यपि सबैजनालाई पुरा गर्न सकिएन होला, अब कतिको नाम छुट्यो होला, के भयो होला हामी जान्दैनौँ, तर तपाईँहरूले पठाएको नामलाई चाहिँ हाम्रो समितिले त्यो सम्बोधन गर्ने कोसिस गरेको छ र आउँदा दिनहरूमा अझ गर्न सकियो भने उहाँले भने जस्तै, हाम्रो रामजी सरले भने जस्तै केही गर्न सक्यो भने फेरि गर्छौँ। र यो अवसर, सेवा गर्ने अवसर, यो ठाउँमा आएर चाहिँ गर्ने अवसर दिनुभएको लागि हाम्रो कुन नगरपालिका, रत्ननगर, खैरनी होइन है, रत्ननगर नगरपालिका वडा नम्बर 7 हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद। हाम्रा पत्रकार साथीहरूलाई हामी धेरै धन्यवाद भन्छौँ, यसरी हामीसँग कोप गरिदिनु भएको लागि, हामीलाई चाहिँ समन्वय गरिदिनु भएको लागि र स्थानीय समुदायहरू, हाम्रा समाजसेवीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र मेरो दुईवटा भन्ने कुरा यति नै छ।